पाथिभरा दर्शन। पाथिभरा दर्शन।
नेपालको पूर्वी अञ्चल मेचीमा अवस्थित पाथिभरा मन्दिर, ठुलो पाथिभरा देवीको मन्दिर ताप्लेजुंग जिल्लामा अवस्थित छ र यस मन्दिर पुग्नका लागि पूर्व पश्चिम राजमार्ग अन्तर्गत काँकरभिट्टा र बिर्तामोड बीचमा रहेको क्षेत्र चारालीबाट उत्तरतर्फ लाग्ने मेची राजमार्गको सहायताले ताप्लेजुंग फुङलिन बजारसम्म पुग्न सकिन्छ। पूर्वकै ठुलो व्यापारिक क्षेत्र बिर्तामोडबाट ट्याक्सी अथवा मिनी बस, जसलाई अहिले डिलक्स बस भनेर प्रचलित भनाइ छ, त्यसमा करिब करिब 10 घन्टाको बाटो यात्रा गरिसकेपछि पुङलिन बजार पुग्न सकिन्छ। पाथिभरा देवीको सानो मन्दिर अर्थात् भनौँ सानो पाथिभरा देवीको मन्दिर इलाम जिल्लामा अवस्थित छ। यस पाथिभरा देवीको मन्दिरप्रति पनि धेरै भक्तजनहरूको विश्वास रहेको छ र माथिल्लो अर्थात् भनौँ ताप्लेजुङको पाथिभरा देवीको मन्दिर र यस पाथिभरा देवीको मन्दिर बीचमा पनि सम्बन्ध रहेको विभिन्न किंवदन्तीहरू बताइन्छ। र यस सानो पाथिभरा देवीको मन्दिरबाट सम्पूर्ण रूपमा इलाम जिल्ला कटेर पाँचथर जिल्लालाई पनि कटेर यसभन्दा उत्तरतर्फ रहेको जिल्ला ताप्लेजुंग पुग्न सकिन्छ। इलामको कुटीडाँडामा अवस्थित यस सानो पाथिभरा देवीको मन्दिरबाट धेरै रमणीय स्थलहरूको दृश्य अवलोकन गर्न सकिनेछ, जस अन्तर्गत पूर्वकै प्रमुख पर्यटकीय क्षेत्र कन्याम, त्यसैगरी हरकटेको चिया बगान अनि सल्लाघारीको राम्रो दृश्य हामी देख्न सक्छौँ। र यसबाट अगाडि बढ्दाखेरि ताप्लेजुङको फुङलिन बजारबाट केही मासतिर 8 किलोमिटर मासतिर अर्थात् भनौँ उत्तरतर्फ रहेको सुकेटार विमानस्थलबाट भने पक्की बाटोको अन्त्य हुन्छ, अर्थात् पिच बाटो यहाँबाट सकिन्छ भने यहाँबाट सानो ट्याक्सीहरू, साना जीपहरू लिएर तल्लो फेदी पाथिभरा देवी मन्दिर उक्लिने ताप्लेजुङको तल्लो फेदीसम्म गाडीमा यात्रा गर्न सकिन्छ। तर तल्लो फेदीबाट पाथिभरा देवी मन्दिर उक्लिनका लागि पैदल यात्राको कुनै विकल्प रहेको छैन। 13,000 फिटको उचाइमा रहेको पाथिभरा देवीको मन्दिर पुग्नका लागि धेरै तीर्थयात्रुहरू यस क्षेत्रबाट पैदल यात्रा गरेर करिब 6 किलोमिटरको दूरी तय गर्दछन्। उकालो बाटो रमणीय छ र पैदल यात्रा गर्ने क्रममा दुर्लभ वन्यजन्तु रेड पान्डा, जसलाई नेपालीमा हाब्रे भनिन्छ, र सँगसँगै लाली गुराँस फुलको अत्यन्त रमणीय दृश्यहरू हामी देख्न सक्दछौँ। धेरै तीर्थयात्रुहरू यसभन्दा माथि रहेको माथिल्लो फेदीमा नै रात बिताएर अर्को बिहान सबेरै उठी नुहाई धुवाई गरेर पाथिभरा देवी मन्दिरको दर्शन गर्न हिँड्ने चलन रहेको छ। र पाथिभरा देवीको यो चुचुरोमा पाथिभरा माताको मूर्ति राखिएको छ। यो क्षेत्र अत्यन्त चिसो स्थितिमा रहेको छ र अहिले पनि हामी देखिरहेको छौँ यो क्षेत्रमा हिउँ परिरहेको छ र यो क्षेत्रमा पुग्दाखेरि पुग्नका लागि तातो न्यानो लुगा लगाउनु आवश्यक देखिन्छ।
ठुलो उपलब्धि हो यहाँ आएर हिउँ पर्नु भनेको।
यो कहाँनिर हो? मलाई पनि त्यो फिक्स।
तपाईँ यताबाट, म यताबाट।
हजुर।
अनि खै चुन्दारी छैन र यहाँ मा लौ न। हजुर।
ढोगना नि उपास
है।
है। यी छ नि। अब यस्तो भने यो त के छ?
कसले?